हाम्रो समाज ठ्याक्क मलाई त कता कता त लागिरहेको थियो, यो फेरि यो ओली, देउबा, प्रचण्ड कोही मिलेर फेरि यो हृदयेन्द्र वीरविक्रम शाहदेवको खुट्टा तान्छ यिनीहरूले भनेर। माओवादीका ती आतङ्ककारी अपराधी ज्यानमाराहरूको एउटा सानो सङ्गठन त लाग्यो, त्यस पछाडि फेरि अब यो के भन्छ एउटा सानो भ्लग, जुम्लाको भ्लग बनाएर हृदयेन्द्र शाहले गरे गेट के भन्छ बनाएको पपुलारिटीलाई ध्वस्त पार्नलाई अब पण्डित बनाएर ल्याएछ कुन चाहिँ बाहुनलाई। फेरि बाहुनहरूले यो गणतन्त्रको नाममा देश लुटेको, आफ्ना घर परिवार नातागोतादेखि बाहेक अरू कसैलाई बस्न नदिने वातावरण सिर्जना गरेको जिम्मेवारी हुनु त कता हो कता। एउटा 23 वर्षको चिटो आफ्नो देशको पर्यटन प्रवर्धन गर्नलाई एउटा कर्णाली जस्तो दुर्गम ठाउँमा घुमेर आउँदाखेरि यिनीहरूलाई निध हराम भएको छ क्या अहिले। अब कहीँ नपाएर एउटा कहाँको यो कहिले नदेखेको यो पण्डित भनाउँदो यो बाहुनकै यो सबै यो यिनीहरूकै यो के भन्छ राजनीति हो यो, यिनीहरूकै एउटा यो के भन्छ यो तिकडम हो भनौँ न। यिनीहरूले फेरि एउटा खडा गरेर गफै हानेर देश खाने, गफै हानेर यी झोलेहरूलाई मासु भात खुवाउने र ताली बजाउने। चाइनाले त्यत्रो विकास गरिसक्यो, 1000 किलोमिटर एक घन्टामा कुद्ने ट्रेन बनायो, त्यो पनि मेरै आइडिया हो भन्ने भइसकेको। यस्ता यी तिकडमबाजी टुक्के उखानेहरू यो बाहुनहरू सानो जात भनेर के अरे हक दिलाइदिने नाममा आफू सात पुस्तालाई पुग्ने कमाइसकेपछि एउटा टुप्पे बाहुनलाई एकदमै हृदयेन्द्रको योग छैन, व्यापार फाप्ला बरु यो फाप्दैन राजनीति भनेर लिएर आएछ। के भन्नु छ, सबै मिलेर एकै शब्दमा गाली गर्नु त मुजी।